रमेशको जीवन एकपछि अर्को समस्याले घेरेको थियो। काम गयो, ऋण बढ्यो, आफ्नै मानिसले पनि साथ छोडे। ऊ भन्थ्यो, अब म सकिएँ, मसँग केही बाँकी छैन। एक साँझ ऊ एक्लै चर्चको पछाडि बसेर रोइरहेको थियो। आकाशतिर हेरेर भन्यो, येशू, यदि तपाईँ साँच्चै हुनुहुन्छ भने मलाई आज एउटा सङ्केत दिनुहोस्। त्यही बेला चर्चभित्रबाट एउटा गीतको आवाज आयो, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ। रमेशको मन काँप्यो। उसले सम्झियो, येशूले कहिल्यै भनेनन्, पहिले बलियो बन अनि म कहाँ आऊ। बरु भन्नुभयो, जस्तो छौ त्यस्तै भएर म कहाँ आऊ। त्यस दिन रमेशको समस्या तुरुन्तै समाधान भएन, तर उसको मनभित्र आशा जन्मियो। ऊ फेरि उठ्यो, फेरि प्रयास गर्न थाल्यो, किनकि अब ऊ एक्लो थिएन। येशू उसको साथमा हुनुहुन्थ्यो। आज रमेश भन्छ, मेरो जीवन येशूले एकै दिनमा परिवर्तन गर्नु भएन, तर उहाँले मलाई हरेक दिन हार नमान्ने शक्ति दिनुभयो। प्रिय मित्रहरू, पवित्र बाइबल मत्ती 11:28मा यसरी लेखिएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। हामी थाकेका छौँ भने येशू टाढा हुनुहुन्न। हामी कमजोर छौँ भने उहाँ रिसाउनुहुन्न। हामी रोइरहेका छौँ भने उहाँ चुप बस्नुहुन्न। येशू हाम्रो समस्या हटाउने मात्र होइन, समस्याभित्र उभिने शक्ति हुनुहुन्छ। आज हार मान्ने सोच आयो भने यति सम्झनुहोस्, येशूले हामीलाई अझै छोड्नु भएको छैन। आमेन। जय मसीह। हजुरहरू सबैजनालाई यो वचन अनि यो कथाले हजुरहरूलाई केही उत्साह मिलेको छ भने मेरो भिडियोलाई सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला र सपोर्ट गरिदिनु होला। हुन्छ, जय मसीह, नमस्कार, धन्यवाद।